मूलत यो शिक्षा नियमावली अनुसार संस्थागत यानि निजी विद्यालयहरूले आफूले पढाएका विद्यार्थीहरूमध्ये 10%लाई भनौँ अहिले होइन, त्योभन्दा बढी पनि छ, 10% विद्यार्थीहरूलाई निःशुल्क छात्रवृत्ति प्रदान गर्नुपर्ने व्यवस्था छ। अब सार्वजनिक विद्यालय चाहिँ निःशुल्कै पढाउनु पर्यो सिद्धान्त त। प्राइभेट स्कुलहरूले चाहिँ तपाईँको 100 जना विद्यार्थीमा 90 जनाबाट पैसा लिएर 10 जनालाई निःशुल्क पढाउनु पर्ने जुन प्रावधान र जुन व्यवस्था छ त्यो लागू गर्नु पर्थ्यो। 72 सालको संविधान आउने बेला वा 74 सालसम्म पनि यो कुराहरू अलि राम्रोसँग अलि प्रभावकारी थियो। 74 पछि जब स्थानीय सरकारहरूमा स्थानीय सरकार सञ्चालन ऐन अनुसार चाहिँ चल्न थाल्यो र अनि यो विद्यालय तहको अधिकार चाहिँ निजी यो के अरे स्थानीय सरकारहरूमा अधिकार जुन प्रत्यायोजन भन्नु, प्रत्यायोजन भन्दा पनि संविधान प्रदत्त अधिकार चाहिँ निजी यो विद्यालयहरू सञ्चालनको अधिकार स्थानीय तहमा गइसकेपछि यो सङ्क्रमणकालीन अवस्था भयो। अब 74देखि 81 साल लागिसक्यो, सधैँ सङ्क्रमणकाल भइरहने, समयमा कहिले नहुने भने अर्थ हामी कहाँ चाहिँ एक कक्षामा पढ्ने एउटा व्यवस्था छ। हुन त विद्यालय तहको शिक्षा 1देखि 12लाई मान्ने भयो, तर पनि कक्षा 10मा एसईको प्रावधान भएको हुनाले एसई पछि विद्यार्थीहरू 11 कक्षा पढ्नलाई कतिपय विद्यार्थीहरू अर्को विद्यालय छनौट गर्ने, विशेष छनौटको लागि अर्को विद्यालय जानुपर्ने बाध्यकारी अवस्था जुन छ वा छनौटले रुचिले जानुपर्ने अवस्था छ, त्यो बेला चाहिँ विद्यालयका विद्यार्थीहरू भर्ना हुने बेला नै वर्गीकृत र लक्षित समुदायलाई छात्रवृत्तिको कोटा अन्तर्गत जसले जति पाउनु पर्थ्यो त्यो निर्धारण गरेर निर्णय गरेर पढाउनु पर्ने। अहिले काठमाडौँ महानगरपालिका एउटाले गरेको देखियो, ललितपुर चाहिँ पाइपलाइनमा अहिले काम गर्न थालिरहेको छ, जबकि पढाइ भएको 1.5-2 महिना भइसक्यो। अरू कतिपय स्थानीय पालिकाहरू यस्तै गरी काममा पाइपलाइनमा छन्, कतिले गरेकै छन् अथवा विद्यार्थी भर्ना भएर पढ्न सुरु भइसक्यो। मेरो भनाइको तात्पर्य जो वास्तवमा लक्षित समुदाय र निःशुल्क पढ्नुपर्ने विद्यार्थीहरू हुन् उनीहरूले पैसा तिरेर भर्ना भइसके भनेपछि त्यो अन्याय भयो। त्यो सरकारहरूको गैर जिम्मेवारपनको, सरकारहरू भनेको स्थानीय सरकारहरूले समयमा यो काम गर्न नसकेका कारणले लक्षित समुदायहरू भिक्टिम भयो, उनीहरूले पढ्न पाउनु भएन वा पढ्न पाउँदाखेरि पनि अन्याय भयो, उसको अधिकार त गुम्यो त्यहाँनिर। हो, त्यो किसिमको कुराहरू गर्न नसक्दाखेरि अहिले धेरै पालिकाहरूमा यो किसिमको कुरा भएको कुरा हामीलाई लाग्दछ। यसले विद्यार्थी र अभिभावकलाई अन्याय भएको छ। त्यति मात्र होइन, उनीहरूको अधिकारबाट नै खोसिएको जस्तो बराबर भयो। यो साँच्चीकै निमुखा गरिब भएको जसले पढ्न तिर्न सक्नु भएको छैन, पढाइ खर्च तिर्न सक्नुहुन्न भने उहाँहरूले पनि आफ्नो कतिपय मान्छेले आफ्ना मुन्द्री ढुङ्ग्री बन्दगी राखेर पनि आफ्नो बच्चाहरूलाई पढाउनु भएको छ भने त्यो अन्याय भयो नि त। त्यो उसले छात्रवृत्तिको छनौटमा समयमै पाएको भए त त्यो पाउने मान्छेले पढ्न गइसक्नुहुन्थ्यो। पढ्न त अहिले पनि पढ्नुभयो होला, कतिले पढ्नुभयो, तर पढ्न जाने तरिकामा उनको अधिकारबाट वञ्चितीकरण भएर जानुभएको अवस्था चाहिँ दुःखद कुरा हो। यो राम्रो होइन। यो सरकारहरूले, केन्द्रीय सङ्घीय सरकारले, प्रदेश सरकारले पनि अनुगमन गरेर यसलाई हेर्नु पर्थ्यो। स्थानीय सरकारहरूले पनि अधिकार लिन मात्रै खोज्नु हो, अधिकार लिन मात्र खोज्ने होइन, अधिकार अनुसारको आफ्नो कर्तव्य अनुसार पालना गरेर उनीहरूलाई जुन सेवा र सुविधा दिनुपर्थ्यो। अहिले हामीले विद्यालयको कुरा गरेका छौँ, विद्यार्थीको कुरा छौँ, त्यो दिन चुक्नु भएको छ धेरैले। जो जो चुक्नु भएको छ त्यो नराम्रो भयो होइन। यो त आधारभूत रूपमा हुनुपर्ने कुरा हो नि त। व्यवस्था छ, अवस्था पनि सबै कुरा छ, दिन मान्छे तयार छ, त्यहाँ सबै कुरा छ, खालि प्रबन्ध र बन्दोबस्त व्यवस्थापन मिलाउनु पर्ने काममा ढिलो गर्दै कस्तो हुन्छ र? न्याय ढिलो दिएर न्याय हुन्छ र? न्याय भनेको त समयमा दिनु पऱ्यो नि त। हो, यो कुरा भएको छ। यसले धेरै विद्यार्थीहरू यसबाट वञ्चित भएको अवस्था छ। यो दुःखद कुरा हो।